साथीहरू नमस्कार। साथीहरू बिहानको बेला छ, अब छठ सिद्धियो अनि बाहिर गाई गाई र घुइँ झ्याइ झ्याइ र झुझी बेसी छ। वरिपरि अलिकति तपाईँहरूले हल्ला सुन्न सक्नुहुन्छ। यो मैले भिडियो किन बनाउन आँटेको भने बिहानै मैले एउटा पोस्ट गरेको थिएँ। म अस्ति आरा धरानमा जुन गएको थिएँ त्यो आरा धरान गएर त्यहाँ फोटो खिचेँ अनि त्यो फोटो मैले हालेँ आज बिहानै। मेरो लागि त्यो पहिलो थियो है, त्यसै कारण मैले त्यो हालेँ। अनि अब यहाँ एकजना साथीले के लेख्नु भएको छ भने त्यो पोस्टमा उहाँको चाहिँ प्रतिक्रिया के आएको छ भने एउटा पार्कको 1000 चोटि फोटो हाल्ने हर्के काका पछि तपाईँ पर्नुभयो कि क्या हो भनेर उहाँले सोध्नु भएको छ। म उहाँको यो स्क्रिनसट यहाँ हालिदिन्छु। सबैभन्दा पहिला त के छ भने अब गुरुङजीलाई म के भन्न चाहन्छु भने हेर्नुहोस् गुरुङजी, तपाईँले अरूलाई खोट देखाउनुभन्दा पहिला यस्तो भयो उस्तो भयो भनेर भनिहाल्नुभन्दा पहिला धेरै कुरा धेरैपल्ट सोच्नुपर्छ, बारम्बार सोच्नुपर्छ र मात्रै कुरा राख्नुपर्छ। यत्तिकै भनेको राम्रो होइन। एक त तपाईँ आफैले एउटा व्यक्ति जो नगर प्रमुख हो, धरान उपमहानगरपालिकाको नगर प्रमुख हो कि, त्यो भनेको धरानको सर्वे सर्वा हो। राष्ट्रपति, राजा, महाराजा, बादशाह, तपाईँ जे भन्नुहोस् हर्कजी नै हो। तपाईँले त्यो व्यक्तिको नाम नै तपाईँले ढङ्गले त्यहाँ लेख्नु भएको छैन। तपाईँलाई बोल्न आउँदैन कि लेख्न आउँदैन कि भन्ने प्रश्न उठ्यो कि यहाँ, बा नआएर हो। तपाईँ अनाडी त नहुनुपर्ने हो, लेख्ने नजाने त नहुनुपर्ने हो। त्यसरी तपाईँ लेख्नुभएको छ, त्यस कुरामा मेरो विमति आपत्ति। तपाईँ त्यस्तो गर्नुहुँदैन। तपाईँ यदि सच्चा व्यक्ति, सही व्यक्ति हो भने पहिले त तपाईँले सही ढङ्गले नामहरू लेख्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ कुनै पनि व्यक्तिको बारेमा, हर्कजीको मात्रै होइन। बाँकी त तपाईँले 1000 चोटि फोटो भन्नुभयो है, तपाईँले गन्ती गर्नुभएको हो र 1000 भनेर गन्ती गर्नुभएको हो भने त्यसको के अर्थ लाग्छ भन्दाखेरि तपाईँलाई वास्तवमा त्यो फोटोप्रति वास्तवमा राम्रो तपाईँलाई चाहिँ रुचि रहेछ के, तपाईँलाई राम्रो लागेको छ, त्यसै कारण तपाईँले 1000 चोटि हेर्नुभयो। नभए किन हेर्नु, किन गन्ती गर्नु होइन र? सोझो हिसाब लाग्छ के। सोझो हिसाब के लाग्छ भने यदि कुनै पनि व्यक्तिले 1000 पल्ट, हजारको कुरै छोडिदिनुहोस्, 500 पल्ट पनि यदि हेर्दैछ भने त्यसको मतलब त्यसमा केही छ आकर्षण, त्यसै कारणले उसले हेर्दैछ। एउटा कुरा यो भयो। अर्को कुरा के भने पशुपतिनाथको अगाडि गएर फोटो खिच्नेहरू, स्वयम्भूनाथको अगाडि गएर फोटो खिच्नेहरू, त्यस्तै बौद्धको बुद्ध स्तूपाको फोटो खिच्नेहरू, बाहिर फेर जाने हो भने एफिल टावर फ्रान्सको होइन, बुर्ज खलिफा हिजोआज उताको दुबईको, त्यसै गरी अब न्युयोर्क, अमेरिकाको न्युयोर्कको स्ट्याचु अफ लिबर्टी, त्यसको त हजार के गन्ती नै गर्ने भने लाखौँ करोडौँ नै हुन्छ होला, अरब पनि पुग्छ कि हो कि, त्यो छ नभएको होइन। त के तपाईँ उनीहरूलाई पनि यसै गरी भन्न सक्नुहुन्छ? अलग अलग व्यक्तिले हाल्यो, म एउटा अलग व्यक्ति, अर्को एउटा अलग व्यक्ति, अर्को एउटा अलग व्यक्तिले त्यहाँ गएर हाल्छ, त्यसको मतलब त्यसमा केही छ, ऊ हाल्न चाहन्छ, त्यो उसको खुसीको कुरा भयो। र त्यो गर्यो भन्दैमा त्यसले तपाईँको टाउको किन दुख्नु? यदि तपाईँको टाउको दुख्छ भने पशुपतिनाथको अगाडि फोटो खिच्नेहरूको पनि ठाउँ ठाउँमा गएर तपाईँ हालिदिनै गर्नु। कतिपल्ट गर्छ तिमीहरू प्रचार, खोइ भगवानको साह्रै बेसी फोटो हाल्यौ, भक्त पनि बन्यौ, तर त्यत्रो विघ्न मन्दिरमा धाएर मन्दिरको भक्त भएर, भगवानको भक्त भएर देखाएको प्रमाणको त्यसको कुनै प्रतिफल के राम्रो भएको छ त नेपाली समाजलाई? प्रत्येक व्यक्ति भयङ्कर ठुलो भक्त देखिन्छ होइन, कुनै पनि मन्दिर बाँकी छैन होला जहाँ नपुगेको होस्, घरमै पनि मन्दिर त हुन्छ, तर त्यसरी मन्दिर मन्दिर गएको नेपाली समाज र व्यक्तिहरू हुँदा हुँदै पनि र प्रत्येक व्यक्तिको घरमा पनि मन्दिर अलगै हुन्छ। नेपाली समाज सहिष्णु छ, भाइचारा छ एक आपसमा। तपाईँले आफैले आफैलाई फर्केर यसो सोध्नु होला, ऐनामा गएर उभिएर पनि हेर्नु होला। तपाईँ स्वयं पनि हर्कजीको नाम मैले भनिहालेँ, तपाईँले राम्रोसँग तपाईँ ढङ्गले लेख्न सक्नु भएन, राम्रोसँग लेखौँ भन्ने तपाईँमा त्यति पनि बुद्धि पलाएन। र अर्को कुरा, यो त धरान उपमहानगरपालिका जस्तो सानो सहर, त्यो सानो सहर होइन, धरानको नाम धरान किन रहन गयो भन्ने कुराको लागि त्यो एउटा प्रतिमा बनाएर त्यहाँ त्यो बनाइएको छ। हर्कजी नै त्यो पहिलो व्यक्ति हो जसले यो काम गर्नुभयो। हर्कजी नै त्यो पहिलो व्यक्ति हो जसले गर्दा धरानको नाम धरान किन रहन गयो भन्ने कुरा साह्रै राम्रोसँगले प्रत्येक नेपालीको यति यति आउने गरी बुझाउने गरी उहाँले भनिदिनु भएको छ, देखाइदिनु भएको छ। मान्छे त्यहाँ गएर फोटो खिचिरहेछन्। त यसमा तपाईँको खराबी के छ? मैले त्यही पहिलोपल्ट हालेको, तर मैले नै भरे 1000पल्टै हाल्छु भन्ने भने त्यसले तपाईँलाई त मैले भनेको होइन, आएर हेर्नुहोस् भनेर होइन र, तपाईँलाई त मैले भनेको होइन, तपाईँ नहेर्नुहोस्। तपाईँ यदि हेर्दै हुनुहुन्छ भने त्यसको मतलब त्यो फोटोमा केही न त केही त छ त्यो प्रतिमामा, छ कि। अनि तपाईँले कसैले चाहिँ न्युयोर्कको स्ट्याच्यु अफ लिबर्टी अथवा बुर्ज खलिफाको अगाडि गएर फोटो खिच्छन्, यहाँबाट धाइ धाइ, नेपालबाट पनि हिजो मान्छे त निकै जान्छन् होइन, यहाँबाट धाइ धाइ त्यहाँ गएर फोटो खिच्छन्, त्यसको सार के? एउटा त एउटा भवन हो, त्यो भवन हो Burj Khalifa. Statue of Liberty फ्रान्सले अमेरिकालाई त्यो उपहारमा दिएको कुरा हो, उसले बनाएर उपहारमा दियो, अमेरिकाले त्यसको संरक्षण गरेको छ, त्यहाँ राखिरहेको छ, त्यति मात्रै कुरा हो, त्यहाँभन्दा बेसी केही पनि होइन। त्यो के हो भन्दा एउटा प्रतिमा हो, त्यो पनि स्ट्याच्यु अफ लिबर्टी भन्छ, स्ट्याच्युको मतलब प्रतिमा। अमेरिका नेपालभन्दा कति 70, 80, 90 गुणा कति गुणा ठुलो छ, त्यस अनुसारले हेर्ने हो भने र न्युयोर्क सहर पनि धरानभन्दा कति ठुलो छ, उनीहरू कति धनी हुन्, कति पैसावाला हुन्, त्यस अनुसारले पनि हेर्ने हो भने वास्तवमा तुलना गर्ने भने धरानको जुन प्रतिमा छ आरा धरान, त्यो स्ट्याच्यु अफ लिबर्टी भन्दा ठुलो भनेर भन्न मिल्छ कि, त्योभन्दा ठुलो भन्न मिल्छ। क्षेत्रफल के, न्युयोर्कको क्षेत्रफल, न्युयोर्कको आम्दानी, त्यहाँको जनसङ्ख्या, अमेरिका आफैमा एउटा ठुलो असाध्यै ठुलो देश नेपालको तुलनामा, त्यहाँको आम्दानी, त्यो सबै कुराको दृष्टिकोणले हेर्नुहुन्छ भने धरान उपमहानगरपालिकाको आरा धरानको जुन त्यहाँ बनेको छ प्रतिमा, त्यसलाई भन्दा ठुलो मान्न सकिन्छ। आफ्नो हैसियत अनुसारले, आफ्नो चाहिँ औकात अनुसारले, आफ्नो आम्दानी अनुसारले हगि त्यो आरा धरान जुन त्यहाँ बनेको छ 121 कि 22 वर्ष धरानको वार्षिकोत्सव हुँदासम्म पनि त्यो बनिसकेको थिएन के, सायद 122औं हो या 123औं जब वार्षिकोत्सव भयो धरानको, धरान महोत्सव, त्यस बेला त्यो ताका मलाई जहाँसम्म लाग्छ, मलाई राम्ररी त्यो मिति सम्झना भएन, त्यो ताका त्यो बनिसकेको थियो। होइन भने यतिका लामो समयसम्म हामीहरू के हेरेर बसिरहेका थियौँ? म हामीहरू भन्दैछु, कुनै एकजनालाई तोकिरहेको छैन, हामीहरू भन्नु त्यसमा म पनि पर्छु खोइ त। तर आज हर्कजी आएपछि त्यो काम भयो, त्यहाँ बनेको छ, ती माथिपट्टि गोर्खा चौतारा छ, ती माथिपट्टि मौनता क्षेत्र छ होइन, त्यो त असाध्यै ठुलो त्यहाँ काम भएको छ। त्यो सानोतिनो काम होइन, त्यो सानोतिनो काम होइन। त्यहाँ थुप्रै बोट बिरुवाहरू रोपिएका छन्, तिनीहरू फुलिरहेका छन्, फलिरहेका छन्। त्यो त्यसरी कुनै पनि कुरा एउटा सुरुवातमा सानैबाट सुरु हुन्छ, सानैबाट हो कि। जसरी अमेरिकाले स्ट्याच्यु अफ लिबर्टी आफू स्वयंले बनाउन सकेन, फ्रान्सले दिनु पर्यो एउटा उपहार, मित्रताको एउटा चाहिँ जग बसाल्नको लागि एउटा उपहारको रूपमा दियो भने जस्तै त्यो आरा धरान बनाउन पनि थुप्रै साथीहरूले सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट आर्थिक सहयोग गर्नुभयो। रोजनजीले पनि त्यसमा आफ्नो सम्पूर्ण क्षमता त्यहाँ लगानी गर्नुभयो। हर्कजीले पनि आफ्नो एउटा अठोट, होइन यो गर्नुपर्छ, यो हुनुपर्छ, गरौँ भन्ने किसिमको चाहिँ एउटा विश्वास दिनुभयो, एउटा चाहिँ साहस दिनुभयो, पछाडिबाट म छु भन्ने मेरुदण्डको रूपमा उभिनुभयो। त्यसको फलस्वरूप त्यो आरा धरान त्यो त्यहाँ भएको हो हगि। त्यहाँ अब तपाईँलाई चाहिँ 1000 पल्ट लाग्यो होला होइन, तर 1000लाई अर्को 1000ले गुणा गर्नु भने त्यति व्यक्तिलाई फेरि त्यस्तो लागेको छैन, त्यस्तो लागेको छैन कि। त्यसै कारणले अब कुनै पनि कुरा तपाईँले चाहिँ अब कहीँ पनि गएर प्रतिक्रियामा केही लेख्दाखेरि नि आफ्नो प्रतिक्रिया यस्तो किसिमले लेख्नुहोस् कि औलो ठड्याउने ठाउँ नरहोस् कि यो व्यक्तिले भनेको कुरा चाहिँ साह्रै नै सही हो, असाध्यै सही हो भने आफूलाई पढ्नेलाई पनि अलिकति मजा आओस्, केही ज्ञान पाइयोस्, अलिक मजा आओस्, एउटा उदाहरणको रूपमा लिन सकियोस्, यो व्यक्तिको कुरा चाहिँ यस्तो भन्ने होस् न। तपाईँले 1000 चोटि भनिदिनु भयो, तपाईँले 1000 चोटि तपाईँले गन्ती गर्नुभयो कि गन्ती गर्नुभयो, ती नै शङ्का छ। मान्छे गनेर बस्छ र कतिपल्ट आयो भने त कि तपाईँले कुनै एउटा केही चलाउनु भयो कि सफ्टवेयर जसले गन्ती गर्छ त्यो भन्ने कुरा भिन्दै हो। र पनि यदि सफ्टवेयर छ र तपाईँले गन्ती गर्नुभयो भने पनि त्यसले के सन्देश दिन्छ भने तपाईँलाई त्यो फोटोमा रुचि छ, कतिजनाले हाल्दा रहेछन् भनेर। त्यो आफैमा त्यसको एउटा चाहिँ त्यसको प्रसिद्धिको, त्यसको महत्त्वपूर्ण, त्यसको महत्त्व कति छ भन्ने कुरोको त्यो आफैमा एउटा मापदण्ड हो के, कति ठुलो त्यसको महत्त्व छ भन्ने कुरोको मापदण्ड हो। बुझ्नु भएन? यी सब कुरा लेख्दाखेरि बडा सोचेर विचारेर लेख्नुपर्छ है। तपाईँले भनेकै कुरालाई तपाईँतिर फर्काएर तपाईँलाई जवाब दिन सकिन्छ, तपाईँको प्रतिरोध गर्न सकिन्छ, उत्तर दिन सकिन्छ। यति कुरा भन्न चाहेँ। अब हुन त आज के भिडियो बनाउँछु भन्ने कुरो मलाई थाहा थिएन। अब यहाँ गुरुङजीले मलाई दिनुभयो। अनि तपाईँको स्पेलिङ TANKY, त्यसलाई कसरी पढ्ने होइन? FLY fly हुन्छ, FLY अन्तिममा वाई लाग्दाखेरि फ्लाई हुन्छ। होइन, तपाईँको TANKY टङ्काई भन्न मिल्छ? हाम्रो त नेपालीको एउटा शुद्ध उच्चारण हुन्छ होइन, आफ्नै उच्चारण हुन्छ। अनि टङ्क भन्ने नाम चाहिँ प्राय प्राय मैले सुनेको हो। तपाईँले KY लेख्नुभएको छ, टङ्की पनि भन्न मिल्ला, टङ्काई पनि भन्न मिल्ला। जस्तो FLY fly, तपाईँलाई थाहा भएकै कुरा होला। TRY try भने जस्तै TANKY टङ्काई हो त। तपाईँले अबदेखि टङ्काई भनेर लेख्न मिल्छ? मिल्छ? सिधै तपाईँसँग म सोध्दैछु ल। अब अरूलाई भन्दाखेरि आफ्नो पनि तपाईँले हेर्नै पर्ने हुन्छ। म त त्यो भन्न खोज्दैछु, होइन भने तपाईँसँग मेरो त्यस्तो केही पनि छैन। तपाईँको म को अनलाइनमा हामीहरू जोडिएका छौँ, त्यति मात्रै कुरा हो। अनि अब तपाईँले हर्के काका भनिदिनु भयो, काका भनिसकेपछि पक्कै पनि तपाईँलाई हर्कजीको उमेर पनि थाहा होला, तपाईँ हर्कजीभन्दा कम उमेरको व्यक्ति होला भन्ने बुझ्नु पर्यो। मैले तपाईँको उमेर थाहा भएन, तर काका भनिसकेपछि पक्कै पनि तपाईँको उमेर कम नै होला। त आफूभन्दा माथि ठुलो व्यक्तिलाई तपाईँ त्यसरी लेख्ने हो र? तपाईँको शिक्षा त्यही हो, तपाईँले पढ्नुभएको त्यही हो। तपाईँको थुप्रै विषयमा चाहिँ यहाँ चाहिँ प्रश्न उठ्दैछ कि थुप्रैमा तपाईँको नाम त्यसको उच्चारण गर्ने गाह्रो, टङ्काई भन्नुपर्ने हो कि टङ्की भन्नुपर्ने हो अथवा टङ्के भन्नुपर्ने हो? सर्भे होइन, SURVEY survey हुन्छ। त्यस अनुसारले टङ्के पनि त्यसलाई उच्चारण गर्न मिल्यो होला, टङ्की पनि भन्न मिल्यो होला, टङ्काई पनि भन्न मिल्यो होला। 1000 भन्नुभयो, तपाईँले गन्ती गरेर पक्कै पनि बस्नु भएन। गन्ती गरेर बस्नुभयो भने कसरी गन्ती गरेर बस्नुभयो? कामै त्यही मात्रै गर्नुभयो कि अथवा कुनै सफ्टवेयर चलाउनु भयो भने त्यसको मतलब त्यो आराधन त्यति प्रसिद्ध ठाउँ हो कि मानिसहरू सफ्टवेयर चलाएर भए पनि कतिपल्ट हेरे भन्ने कुरो बुझ्न चाहन्छन्। त्यसको त्यो अर्थ लाग्छ। हेर्नुहोस्, 1000 चोटि अघि अनि तपाईँले हर्के भन्नुभयो, त्यसले के बताउँछ भने तपाईँ अशिष्ट हो, अभद्र हो, एउटा व्यक्तिको सही ढङ्गले तपाईँ नाम लिन सक्नुहुन्न अथवा तपाईँलाई लेख्न पढ्न आउँदैन, त्यस कारणले जे मन लाग्यो तपाईँले त्यही लेखिदिनु भयो, त्यति मात्रै हो। काका भन्नुभयो तपाईँको उमेर हर्कजीको भन्दा कम रहेछ अथवा तपाईँलाई हर्कजीको उमेर थाहा रहेछ भन्ने त्यसले एउटा दिन्छ कि किनभने तपाईँले यतिकै हावा किसिमले भनिदिनु भयो कि अरूले भनेको सुन्नुभयो होला, त्यही अनुसारले भन्नुभयो। हेर्नुहोस्, यसरी तपाईँकै विषयमा धेरै कुरा बोल्न मिल्छ, तपाईँकै कुरालाई लिए, तपाईँकै कुरालाई पढेर है, म नयाँ कुरा केही पनि गरिरहेको छुइनँ। कृपया त्यस्तो केही पनि नगर्नुहोस्, त्यस्तो केही नगर्नुहोस्। यदि तपाईँ पनि सच्चा नेपाली सपोत हो, नेपालको राम्रो होस् भन्ने चाहना राख्नुहुन्छ भने त्यही किसिमले राम्रो कुरा लिएर आउनुहोस् के विरोध गर्नुहोस्, यस्तो किसिमले विरोध गर्नुहोस् ताकि तपाईँको कुरामा त्यहाँ औलो ठडाउने के अरे ठाउँ नरहोस्। हस् ल, नमस्कार।